कुरा मैले गरेर छु, एक दुई दिन पर्ख्नु होला है त, म मिलाउँछु।
होइन, अर्को थोरै अर्को मात्रै एउटा कुरा गर्छु हजुरसित।
छु। भन्नु त।
अब तपाईँको अहिले चाहिँ हाम्रो एमाले र काङ्ग्रेसको सरकार छ। अब 2084मा हामी चुनावमा नजाउँ, माओवादीलाई पनि यति भाग दिउँ, गाउँ र समाजलाई चाहिँ शान्त पारौँ भन्न चाहन्छु म हजुरलाई।
Thank you, thank you, धेरै राम्रो कुरा।
अनि यति मात्रै तपाईँले thank you भनेर भएन, यो कुरा गरिदिनु पर्यो, किनभने यहाँ तपाईँको राजनीतिक
एकचोटि सल्लाह गरौँला, सल्लाह गरौँला। म अहिले बाहिर छु, तपाईँको कुरा चित्त बुझ्यो मलाई, यति भने अहिले मैले।
अनि तपाईँ यति भन्दै हिँड्दै गर्नुहुन्छ, यति 2 मिनट त टाइम दिनु, म पनि अफिसको टाइम छुट्याएर बोलेको छु हजुरसित।
भन्नु न त, भने त मैले सुने भन्दैछु त।
अब प्रचण्डलाई पनि यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डित पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ। अब उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उफ्राउनु पर्यो? गगनले पनि उफ्राउनु परेन। यो
त्यो गगन धेर उफ्रेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनेका मान्छे हुन्।
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ, हस्पिटल फ्री गरिदिनु।
त्यो कसैले सुन्दैन फेरि।
अनि एउटा हस्पिटल र यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले। हस्पिटललाई सरकार
तपाईँले त्यो सबभन्दा अहिले महँगो नै यो दुईटा कुरा हजुरले भनेको भयो।
हस्पिटल एकदम महँगो भयो।
स्कुल र
अनि यो सरकारी टिचरले आफ्ना आफ्ना बालबच्चालाई प्राइभेटमा पढाउन नपाउने, यो तपाईँले संविधानमै लेखाइदिनु पर्यो। सरकारी स्कुलमा गएको छ, आफ्ना छोरा बोर्डिङमा पढाएको छ, यो त अन्याय भयो नि हजुर।
तपाईँ अनि सुन्नु न, आफू चाहिँ बेलुका घाँस सास काटेर बस्नुभयो, दोहोरो 4 बजे पुग्छ, 5 बजे के 3 बजे पुग्छ, 4 बजे बन्द गर्छ।
यो त अन्याय भयो। यो सरकारी स्कुलका मास्टरलाई चाहिँ कडा गर्नु पर्यो हजुर।
हस् हस्, ल thank you. म एक दिन तपाईँसँग अलिकति छलफलै गर्न मन लाग्यो, आज होइन है ल।
टाइम दिनुहोस् हजुरले अलिकति। हेर्नुहोस्, मर्दा केही पनि लिएर गइन्न है, मर्दा तपाईँले गरेको कर्म तपाईँले लिएर जाने हो।
ल ल।